प्रभुलाई धन्यवाद। धन्यवाद।
छ भनेर तपाईँले भन्नुभयो। त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ त्यो ठाउँमा जानुलाई चाहिँ धेरै टाढा, धेरै टाढा थियो। त्यो ठाउँमा मेरो बाबा चाहिँ त्यहाँबाट मेरो नजिकसम्म आउनुभयो। मलाई मेरो बाबाले मलाई लिन आउनुभयो। धेरै टाढाको ठाउँ थियो। त्यहाँबाट मेरो बाबा मेरो ठाउँमा आउनुभयो। मलाई मेरो बाबाले समाउनु भयो, सुमसुमाउनु भयो। त्यो ठाउँमा जानुलाई छोरी म धेरै दुखी थियो, म धेरै रोएँ। तँलाई मैले त्यो ठाउँमा लान्छु भनेर आज त्यही ठाउँमा लान्छु भनेर तेरै ठाउँमा आयो। तँलाई नै रोज्यो, तँलाई नै सम्झ्यो। त्यो ठाउँमा जानुलाई चाहिँ आजकै दिनमा चाहिँ तँलाई मैले खोजेँ। आजकै दिनमा लानुलाई चाहिँ मैले धेरै ठाउँमा भौतारे खोजेँ, तर मैले कोही देखेन, कोही देखेन छोरी। आज तँ मात्रै देख्यो मेरो आँखा सामुन्ने, मेरो हृदयको सामुन्ने, मेरो हृदयभित्र बस्ने, मेरो आत्माभित्र बस्ने तँ एउटा मात्रै देख्यो। तै भनेर आएँ आज त्यही ठाउँमा जानुलाई, तँलाई मैले त्यही ठाउँमा जानुलाई लानुलाई भनेर म आएँ। तँलाई मैले धेरै समय पनि तोकेन, धेरै बेर पनि भने मेरो आत्मामा भरिसकेको थियो, मेरो आत्मामा चाहिँ बुझिसकेको थियो। मैले तँलाई नै सोधेँ, मैले तँलाई नै छोरी अब जानुपर्छ भन्दाखेरि तैँले बाबा म होइन, म होइन बाबा भनेर तैँले मलाई सुनाउँदै गर्दाखेरि मेरो मन दुख्यो, हृदय दुख्यो, आत्मा दुख्यो। तँ नै हो छोरी, तँलाई नै मैले रोज्यो, तँलाई नै मैले खोज्यो भनेर मेरो बाबा धेरै रुनुभयो। मलाई अँगालेर सुमसुमाउँदै मलाई प्रेम गरिदिनु भयो, मलाई अँगालिदिनु भयो। छोरी अब जानुपर्छ, अब जानुपर्छ छोरी भनेर मेरो बाबाले भन्नुभयो। बाबा तपाईँले मलाई जुन ठाउँमा लानुहुन्छ, जुन ठाउँहरू देखाउनुहुन्छ, जुन ठाउँमा लाँदै गर्दाखेरि त्यो ठाउँको वचनहरू तपाईँले सुनाउँदै गर्नु बाबा भन्दाखेरि हुन्छ छोरी भनेर मेरो बाबाले भन्नुभयो। त्यो ठाउँमा लान्छु भन्यो। मेरो बाबाले मलाई जाउँ भनेर अँगालेर, मलाई अँगालेर चाहिँ दाहिने हातले च्यापेर मलाई लाँदै गर्दाखेरि धेरै टाढा थियो, धेरै माथि थियो, धेरै माथि माथि थियो। त्यो ठाउँमा हिँड्दै गर्दाखेरि मलाई धेरै गाह्रो भयो बाबा, मलाई धेरै गाह्रो भयो भनेर मैले भन्दै गर्दा मेरो बाबाले तँलाई धेरै गाह्रो हुने होइन, धेरै चिन्तामा होइन, धेरै सकासमा होइन, म तँलाई जसरी भए पनि मैले पुर्याउँछु, म बोक्छु, मैले समाउँछु भन्दै मेरो बाबाले मलाई फकाउनु भयो, मलाई सुमसुमाउनु भयो। बाबाको वचन मैले मान्दै गएँ। मेरो बाबाले जस्तो बाबाले बोल्नुभयो त्यस्तै गरेर मलाई लानुभयो। त्यो ठाउँबाट मलाई धेरै माथि पुग्यो। धेरै माथि पुग्दै पुग्दै गर्दाखेरि जुन ठाउँमा मलाई लानुभयो, जुन ठाउँमा मलाई लाँदै गर्दाखेरि त्यो ठाउँमा चाहिँ धेरै धेरै फुलहरू थियो, धेरै बगैँचा, फुलको बगैँचाहरू, ठुलो चौर थियो। त्यो चौरमा मेरो बाबा बस्नुभयो। त्यो चौरमा मलाई राखेर, छोरी अब तँ यो ठाउँमा बस्ने, यो ठाउँमा उभिएर तँ नाच्दै गर, तँ गाउँदै गर, मेरो लागि तँ एकैचोटि नाचिदेऊ, एकैचोटि गाइदेऊ भनेर मेरो बाबाले भन्नुभयो। बाबाले जो बोल्दै गर्दाखेरि बाबा हुन्छ भने म नाच्दै गएँ, नाच्दै बस्दै गाउँदै गर्दाखेरि मेरो बाबाले दुई हात बजाएर बाबा धेरै खुसी हुनुभयो, धेरै खुसी हुनुभयो। मेरो बाबा धेरै रुनुभयो, बाबा धेरै रुनुभयो, खुसी लागेर मेरो बाबा धेरै रुनुभयो। बाबा मुस्कुराउँदै मेरो छोरी कति असल मान्छे छ, कति ज्ञानी छ मेरो छोरी भनेर मेरो बाबाले आँसु झार्दै मलाई बोल्नुभयो। अनि बाबाले फेरि मलाई अँगाल दिनुभयो, त्यो ठाउँबाट नै जानुपर्छ छोरी भन्दै गर्दाखेरि बाबा कुन ठाउँमा जाने, कुन ठाउँमा लाने बाबा भनेर मैले सोध्दै गरेँ। तँलाई मैले जुन ठाउँमा लान्छु तैँले कहिले नदेख्ने ठाउँ, कहिले नहेर्ने ठाउँ मैले देखाउँछु भनेर बाबाले भन्नुभयो। हुन्छ भन्दै गर्दाखेरि त्यो ठाउँबाट नै मलाई बाबाले उठाउनु भयो, हिँड्नु लाउनु भयो, उचाल्नु भयो, बोक्नु भयो। त्यो ठाउँबाट मलाई धेरै टाढा लाँदै गर्दाखेरि चाहिँ त्यो ठाउँबाट नै मलाई धेरै टाढा टाढा ठाउँमा देखाउँदै लानुभयो। म थाकेँ बाबा भन्दाखेरि मेरो बाबाले मलाई बोक्नुभयो, मेरो बाबाले मलाई उचाल्नुभयो। त्यो ठाउँबाट मलाई उचाल्दै बोक्दै गर्दाखेरि जुन ठाउँमा मलाई पुर्याउनु भयो त्यो ठाउँमा धेरै राम्रो थियो, धेरै सुन्दर थियो। त्यो ठाउँमा बस्दै गर्दाखेरि धेरै राम्रो, धेरै आनन्दको सास फेऱ्यो, धेरै राम्रो लाग्यो, सुन्दर लाग्यो। अनि बाबाले भन्नुभयो यहाँ बस छोरी भनेर मलाई देखाउनु भयो। त्यो ठाउँमा म बस्दै गर्दाखेरि बाबा तपाईँले कति राम्रो ठाउँ बनाउनु भयो, कति राम्रो ठाउँहरू देखाउनु भयो बाबा भन्दाखेरि मलाई त्यो ठाउँमा राख्नुभयो। त्यो ठाउँमा राखेर मलाई सुत्नु भन्नुभयो। त्यो ठाउँमा मलाई सुताउनु भयो। बाबा म होइन बाबा, यो ठाउँमा अर्कै छ बाबा, यो ठाउँमा अर्कै आउँछ बाबा भन्दाखेरि होइन छोरी, तेरै लागि बनेको, तेरै लागि हो छोरी भनेर बाबाले भन्नुभयो। त्यो ठाउँमा मलाई राख्नुभयो। त्यो ठाउँमा चाहिँ धेरै ठुलो ठुलो पलङहरू थियो, धेरै ठुलो पलङ थियो। त्यो पलङको छेउमा चाहिँ सुनकै सुनको पलङको धारहरू थियो। पलङको धारमा सुनै सुन परेको, त्यो बिचमा चाहिँ रुवा जस्तो, कपास जस्तो धेरै सेतो न सेतो चम्केको थियो, धेरै सेतो परेको थियो। त्यो ठाउँमा म सुत्दै गर्दाखेरि, म लटीपुटी गर्दाखेरि मेरो बाबा हाँसिराख्नुभयो, मुस्कुराइराख्नुभयो, धेरै खुसी हुनुभयो। मेरो बाबा रमाउनु भयो, मेरो छोरीलाई धेरै राम्रो ठाउँ राखेको छ भनेर बाबा मुस्कुराउँदै बोल्नुभयो। अनि म खुसी लागेँ। अनि बाबालाई भने, बाबा अब फेरि जानु छ बाबा, तपाईँले धेरै ठाउँहरू मलाई देखाउँछु भन्नुभयो, त्यो ठाउँहरूमा जानु छ बाबा भन्दाखेरि हुन्छ छोरी भनेर बाबाले फेरि मलाई त्यहाँबाट लाँदै गर्नुभयो। त्यहाँबाट फेरि जाउँ छोरी भनेर उठाउनु भयो, त्यहाँबाट लाँदै गर्नुभयो। उठाएर त्यो ठाउँबाट मलाई धेरै टाढा टाढा लानुभयो। त्यो ठाउँबाट धेरै टाढा जाँदाखेरि चाहिँ त्यो ठाउँमा धेरै टाढा थियो। त्यो ठाउँमा म पुग्दै गर्दाखेरि बाबाले जुन ठाउँमा लान्छु भन्नुभयो त्यो ठाउँमा पुग्दै गर्दाखेरि, त्यो ठाउँमा हिँड्दै गर्दाखेरि चाहिँ जुन ठाउँ भन्नुभएको त्यो ठाउँमा मलाई राख्नुभयो। त्यो ठाउँमा राख्दै गर्दाखेरि चाहिँ बाबाले भन्नुभयो मलाई, छोरी अब तँ जानुपर्छ भन्नुभयो।
बाबा म एक्लै कहाँ जाने, के गर्ने भनेर म सोध्दै गर्थेँ। छोरी अब तँ एक्लै होइन, अब त्यो ठाउँमा जाँदा धेरै तेरो आत्माहरूले खोजिरहेको छ, आत्माहरूले डुलिरहेर आत्माले चाहिँ खोजिरहेको छ तँलाई, धेरै आत्माहरू त्यहाँ बसेको छ, त्यो ठाउँमा जानुपर्छ, अब तँ एक्लै जानुपर्छ भन्नुभयो। होइन बाबा भन्दाखेरि मलाई कराउनु भयो, अब तँ तयारी हुनु भन्नुभयो। बाबा म होइन बाबा भन्दाखेरि तँ हो, तँ जानुपर्छ भनेर मेरो वस्त्रहरू फुकाल्नु लाउनु भयो। मेरो वस्त्र फुकाल्नु फुकाल्नु भनेर बाबाले मलाई भन्नुभयो। मैले मानेन, बाबा मेरो लागि होइन बाबा भन्दै गर्दाखेरि बाबाले भन्नुभयो, रुँदै रुँदै मेरो बाबा भन्नुभयो, छोरी तेरै लागि, तेरै नापले बनाएको वस्त्रहरू यो चाहिँ तैँले नै लाउनुपर्छ, तेरै लागि भनेर बनाएको, तेरै नापमा बनेको यो चाहिँ तेरै लागि हो भन्नुभयो। मेरो वस्त्र फुकाली त्यो मैले लाएँ, बाबाले लगाइदिनु भयो। मेरो टाउकोमा चाहिँ शिरमा, त्यो शिरमा चाहिँ कुनै टालो होइन, मेरो शिरमा छोप्नुभयो, मेरो शिरमा ढाक्नुभयो। त्यो शिरमा ढाक्ने चाहिँ मेरो छुट्टै मेरो बाबाले दिनुभएको उपहार हो। त्यो उपहारले चाहिँ मेरो शिरमा छोप्नुभयो। अनि मेरो बाबाले भन्नुभयो, अब छोरी कति सुन्दर, कति राम्रो मेरो छोरी, कति राम्रो मेरो छोरी, कति ज्ञानी असल भनेर मेरो बाबाले भन्दै गर्दाखेरि अनि बाबालाई मैले सोधेँ, बाबा तपाईँले मलाई कुन ठाउँ पठाउनुहुन्छ, कुन ठाउँ लानुहुन्छ, मैले जानेको छैन बाबा, मैले देखेको छैन, म सक्दैन बाबा भन्दाखेरि त अब धेरै धेरै कुरा, धेरै वचन लाउने होइन, त अब सानो होइन, त ठुलो भयो, अब त एक्लै जानु छ, धेरैचोटि तँलाई यो ठाउँमा ल्याउनु थियो, धेरै पटक भइसक्यो तँलाई मैले डोर्याएको, मेरो नजिक ल्याएको धेरै पटक भइसक्यो, अब त एक्लै जानुपर्छ भनेर बाबाले भन्नुभयो। म बाबाको वचनलाई कहिले हुँदैन बाबा भनेर मैले बोल्नु सकेन। बाबा हुन्छ बाबा भने। अनि मलाई त्यो ठाउँबाट त अब उठ्नुपर्छ भन्नुभयो। बाबा म जान्दैन, म उठ्दैन, म सक्दैन बाबा भन्दाखेरि बाबाले भन्नुभयो, तैँले तँ जसरी भयो भने तँ उठ्नुपर्छ, तँ उडाउनै पर्छ भन्नुभयो। अनि बाबाले म सिकाउँछु भन्नुभयो। अनि बाबाले सिकाउँछु भने बोल्नुभयो, हुन्छ बाबा भनेर मैले वचन दिएँ बाबालाई। अनि बाबाले मलाई दुई हात तन्काउनु भयो, खुट्टाहरू तन्काउनु भयो, मेरो त्यो हात पर तन्काएर मेरो सबै त्यो प्वाखहरू निकालिदिनु भयो, मेरो खुट्टाहरू तन्काइदिनु भयो। अनि त्यो प्वाखहरू निकालेर चाहिँ मलाई त्यहाँबाट उडाउनु भयो। मलाई उडाएर धेरै माथि पठाउनु भयो। धेरै माथि पुग्दै गर्दाखेरि मेरो बाबा हेरिराख्नु भएको थियो। मेरो बाबाले मलाई हेरिराख्दाखेरि बाबा धेरै टोलाइराखेर खुसी हुनुभयो। म जति उठ्दै गयो त्यति मेरो बाबा झन् खुसी भएर बस्नुभयो। अनि जुन ठाउँमा बाबाले मलाई पठाउनु भएको थियो त्यो ठाउँमा म पुगेँ। त्यो ठाउँमा पुग्दाखेरि मलाई धेरै धेरै मेरो पवित्र आत्माले चाहिँ मलाई खोजिराखेको रहेछ, मलाई पवित्र आत्माले चाहिँ डोराइराखेको रहेछ। त्यही ठाउँमा म पुगेँ। त्यही ठाउँमा पुग्दै गर्दाखेरि पवित्र आत्माहरूले चाहिँ मलाई बिचमा राख्नुभयो, घेरा लाउनुभयो, मलाई त्यो प्वाखहरूले छोपिदिनु भयो। पवित्र आत्माको प्वाखहरू चाहिँ सबैजना त्यो प्वाखहरूले चाहिँ त्यो भित्र राखेर मलाई सबै प्वाखले छोपिदिनु भयो। पवित्र आत्माहरू चाहिँ मेरो हृदयभित्र राखिदिनु भयो। पवित्र आत्मा चाहिँ सबै मेरो हृदयमा पसिदिनु भयो। सबै पवित्र आत्माले चाहिँ मेरो हृदयलाई, मेरो आत्मालाई सबै सबै पवित्र आत्मा चाहिँ अब तँलाई भयो, तेरै लागि, तेरै नाम, तेरै ठाउँ भनेर मलाई बोल्दै गर्यो, भन्दै गर्यो, सबै आत्मा मेरो हृदयभित्र हालिदिनु भयो। अनि मलाई भन्नुभयो, अब तँ जाऊ भन्नुभयो। म कहाँ जाने, म के गर्ने भनेर म सोध्दै गर्दाखेरि अनि पवित्र आत्माले चाहिँ भन्नुभयो, तँ अब यहाँबाट तँ बायाँ लाग भन्नुभयो। यहाँबाट अब तँ जानुपर्छ भनेर मलाई भन्नुभयो। अनि मलाई देखाउनु भयो, बाटो देखाउनु भयो। यहाँबाट अब तँ बायाँपट्टि लागेर तँ धेरै टाढा जानेछ भन्नुभयो। अनि मलाई पठाउनु भयो त्यहाँबाट। म हिँड्दै गरेँ, म जाँदै गरेँ। त्यो जाँदै गर्दाखेरि धेरै लामो बाटोहरू थियो, धेरै लामो ठाउँ थियो। म त्यो ठाउँमा पुग्दै गर्दाखेरि, त्यो ठाउँमा जाँदै गर्दाखेरि, म त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ धेरै धेरै नयाँ शक्तिहरू, नयाँ अभिषेकहरू, नयाँ आत्माहरू चाहिँ त्यहाँ तर्पिराख्ने, भौटिराख्ने चाहिँ धेरै देखिराख्यो। मलाई खोजिराखेको त्यो आत्माहरूले चाहिँ, मलाई डोर्याइराखेको आत्माहरू चाहिँ त्यो ठाउँमा मैले देख्दै गर्दाखेरि म जुन ठाउँमा पठाउनु भयो त्यो ठाउँमा म पुगेँ। त्यो ठाउँमा पुग्दै गर्दाखेरि त्यो ठाउँमा म बोल्दै नबोली चुप लागि म त्यो खुट्टा मुनि बसिराखेँ। त्यो चाहिँ अनि मलाई बोल्नुभयो, तँ को हो, तँ कहाँबाट आयो, तँ के गर्यो, तँ किन आयो, तँ कहाँबाट आयो भनेर मलाई कराउनु भयो, मलाई बोल्नुभयो। म वचन नलाई चुप लागि म बसेँ। म चुप लागि बस्दा तँलाई कसले पठायो, तँ को हो, भन भन, तँ बोल बोल भनेर मलाई कराउनु भयो, भन्नुभयो। अनि मैले बोलेँ, मलाई यहाँ पठाउनु भएको, मलाई पठाउनु भएको, मलाई पवित्र आत्माले पठाउनु भयो भन्ने मैले बोल्दै गर्दाखेरि तँ को हो, तँलाई कसले पठायो भनेर मलाई सोध्दै गर्यो। नाम बताऊ भन्नुभयो। मैले नाम छैन, मैले थाहा छैन भन्दाखेरि मलाई जुन पवित्र आत्माले नामहरू बताउँदै गर्नुभएको थियो त्यो नाम मैले त्यो ठाउँमा पुगेर मलाई जुन ठाउँमा जानु भनेर मलाई पठाउनु भएको त्यो पवित्र आत्माको नाम चाहिँ एलिया हो भनेर मैले बताउँदै गर्दाखेरि एलिया चाहिँ मेरै छोराछोरी हो, मेरै सन्तान हो भनेर बोल्नुभयो। अनि जुन ठाउँमा तँलाई पठायो, जुन ठाउँमा तँलाई जाऊ भनेर जुन ठाउँमा तेरो बाउले पठायो, तेरो बाउको पनि म बाउ हो, म राजा हो भन्नुभयो। अनि मैले जुन ठाउँमा जाँदै गर्दाखेरि मलाई चिनाउनु भयो, देखाउनु भयो, मैले खोजेको तै हो, मैले रोजेको तै हो, मलाई त्यही ठाउँबाट उठाउनु, त्यही ठाउँबाट ल्याउनु भनेर चाहिँ मेरो छोरालाई, मेरो छोरीलाई मैले पुकारेँ, मागेँ, खोजेँ खोजेँ, भेटाएँ। त्यही छोराले, मेरो छोराले चाहिँ यो ठाउँमा तँलाई पठाइदियो, मेरो वचन पुरा गरेको छ मेरो छोराले चाहिँ, त्यो चाहिँ तेरो बाउ हो, बाउको पनि बाउ म राजा हो। अब त धेरै चिन्तामा होइन, निराशमा होइन, धेरै डरमा होइन, तरासमा होइन, तँ चाहिँ धेरै नयाँ शक्ति र अभिषेक पाएको, नयाँ शक्ति र अभिषेकले भरेको, तँ चाहिँ पवित्र आत्माले भरेको, तेरो अब जिन्दगी नयाँ जिन्दगी र नयाँ सुरुवात र नयाँ आत्मा चाहिँ तेरो हृदयभित्र छ। अब तैँले जानु, यो आत्मा चाहिँ जुन ठाउँमा दिनु छ त्यो ठाउँमा मात्रै दिने, जुन ठाउँमा बोल्नु छ त्यो ठाउँमा मात्रै बोल्ने, जुन ठाउँमा तैँले त्यो पवित्र आत्मा खोज्छ त्यो ठाउँमा मात्रै पवित्र आत्मा हिँड्छ, त्यो ठाउँमा मात्रै पवित्र आत्माहरू हुन्छ भनेर मेरो स्वर्ग पिता, मेरो स्वर्ग बाबाको नि बाबा, मेरो राजाले भन्नुभयो। त्यो राजा चाहिँ मेरो बाबा पनि बाबा हुनुहुँदो रहेछ। मैले चिनेको थिएन, जानेको थिएन, मलाई सबै कुरा देखाउनु भयो, बताउनु भयो। आज म त्यहीबाट फेरि फर्किजाऊ भनेर मलाई कराउनु भयो। अनि म कहाँ जाने भनेर म सोध्दै गर्दाखेरि अब तेरो बाबा बाटामा जाऊ, तेरो बाबा बाटामा गएर भन्, मैले सोधेँ, मैले भेटेँ भनेर तेरो बाबालाई सुनाऊ, अब जाऊ भन्नुभयो। हुन्छ भने म त्यहाँबाट फेरि फर्केर आफ्नै बाबा बाटामा आएँ। मेरो बाबाले भन्नुभयो, तैँले धेरै धेरै नयाँ शक्तिहरू, धेरै पवित्र आत्माहरू तैँले भेटेको छ, तैँले पाएको छ, तेरो हृदयभित्र सबै सबै भइसकेको छ भनेर मेरो बाबाले अँगाल दिनुभयो। मेरो बाबाले मलाई प्रेम गरिदिनु भयो। अनि बाबाले भन्नुभयो, अब तँ जानुपर्छ छोरी, अब धेरै ठाउँमा छ भनेर बाबाले सोध्दै गर्नुभयो। बाबा हुन्छ, म जाने बाबा भनेर मैले बाबालाई भन्दाखेरि बाबाले त्यो ठाउँबाट नि मलाई लानुभयो। त्यो ठाउँबाट लाँदै गर्दाखेरि चाहिँ धेरै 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 टाढा थियो, धेरै भित्र भित्र थियो, धेरै टाढा टाढा त्यो भित्र ठाउँमा लानुभयो। धेरै भित्र थियो। हिँड्दै गर्दाखेरि त्यो धेरै भित्र भित्र पुग्दै गर्दाखेरि त्यो ठाउँमा पुर्याउनु भयो। त्यो ठाउँमा पुग्दै गर्दाखेरि बाबाले मलाई भन्नुभयो, छोरी तँ यहाँ बस भनेर मलाई बाबाले राख्नुभयो। बाबाले त्यो ठाउँभित्र पुग्दै गरेर त्यो ठाउँको ढोकाहरू खोलिदिनु भयो। त्यो ठाउँको ढोकाहरू खोलेर मलाई बाबाले भित्र लानुभयो। त्यो भित्र लाँदै गर्दाखेरि चाहिँ त्यो भित्र चाहिँ धेरै राम्रो, धेरै सुन्दर, धेरै नयाँ ठाउँ थियो, धेरै राम्रो ठाउँ थियो, धेरै सुन्दर ठाउँ थियो। त्यो ठाउँ चाहिँ बाबाले भन्नुभयो, यो चाहिँ स्वर्गको ज्योति चम्किने ज्योति, अब स्वर्गको ज्योतिहरू चाहिँ यो ठाउँमा हुन्छ। यो ठाउँमा चाहिँ धेरै धेरै संसारमा होइन, यो ठाउँमा आउनलाई चाहिँ धेरै यात्राहरू गर्नुपर्छ भनेर बाबाले भन्नुभयो। अनि बाबाले मेरो लागि चाहिँ धेरै धेरै वचन बाइबलहरू चाहिँ धेरै ठुलो ठुलो बाइबलहरू त्यहाँ देखाउनु भयो। अनि बाबाले भन्नुभयो, छोरी तेरो लागि मैले एउटा वचनहरू दिनेछ, एउटा तँलाई वचन दिनेछ, एउटा तँलाई मैले जुन कुरा तँलाई देखाउनु थियो त्यो कुरा आज म दिन्छु, आज देखाउँछु भनेर बाबाले भन्नुभयो। अनि बाबाले मलाई देखाउँदै गर्नुभयो। त्यो निकाल्दै गर्दाखेरि चाहिँ अनि बाबाले मलाई देखाउनु भयो। अनि बाबालाई मैले सोध्दै गरेँ, बाबा मलाई आउँदैन, मैले जान्दैन, मैले चिन्दैन भनेर बाबालाई सोधेँ। छोरी तँलाई मैले सिकाउँछु, मैले देखाउँछु, एक एक अक्षर तँलाई मैले चिनाउँछु भनेर बाबाले भन्नुभयो। त्यो चाहिँ एउटा कागज थियो, त्यो कागजमा चाहिँ पुरै कालो मसीले लेखेको थियो। त्यो कालो मसीले लेखेको चाहिँ दुईटा लट्ठी जस्तो थियो, त्यो चाहिँ सुनको थियो। दुईपट्टिबाटै बेर्नु हुने चाहिँ नेपाली कागज जस्तै त्यो सेतो कागजमा कालो मसी भरेको थियो। अनि दुईपट्टिबाटै बेरेर यो चाहिँ तेरो लागि हो छोरी भनेर मलाई दिनुभयो, तेरै लागि भनेर मेरो बाबाले मलाई दिनुभयो। अनि बाबाले भन्नुभयो, अब जानुपर्छ छोरी भनेर मलाई त्यो बोक्नु लाउनु भयो। बाबाले मलाई समात्न लाग्नुभयो। अनि मैले बोकेँ, मैले समातेँ, मैले ल्याउँदै गर्दाखेरि बाबाले मलाई, बाबा तपाईँले मलाई धेरै अमूल्य चिजहरू दिनुभयो, अमूल्य चिजहरू देखाउनु भयो बाबा भनेर मैले सोधेँ। छोरी यो सबै तेरै लागि हो, यो सबै तेरै लागि बनेको हो, यो सबै तेरै लागि ठाउँहरू देखाएको हो भनेर बाबाले भन्नुभयो। बाबा कहिले अघि अघि हुन्छ, कहिले म अघि अघि हुन्छ। अनि बाबाले अप्ठ्यारो ठाउँतिर समाउँदै लाँदाखेरि चाहिँ बाबा कहिले खुसी हुनुहुन्छ, कहिले दुखी पनि हुनुहुन्छ। किन बाबा भन्दाखेरि, छोरी तँ धेरै रुन्छौ, धेरै चिन्ता गर्छ, तेरो चिन्ता र फिक्री चाहिँ ममा ल्याऊ, ममा राख, अनि तेरो चिन्ता फिक्री पिर सबै ममा ल्याऊ, म लिन्छु भन्नुभयो। हुन्छ बाबा पनि। अनि बाबासँग कुरा गर्दै आएँ। अनि बाबाले त्यो ठाउँबाट मलाई ल्याउनु भयो। आउँदै गर्दाखेरि फेरि एउटा फुलबारीमा त्यो बगैँचामा ल्याउनु भयो। अनि त्यो बगैँचामा राख्नुभयो, फेरि नाच्नु लाउनु भयो, फेरि वचनहरू गाउन लाउनु भयो। मलाई स्वर्गीय भाषा वचनले गाएर सुनाऊ छोरी भन्नुभयो।
मैले स्वर्गीय भाषामा वचन गाउँदै गर्दाखेरि बाबाले मलाई धेरै धेरै ज्ञान र बुद्धिहरू दिनुभयो। स्वर्गीय भाषाको वचनहरू गाएर नाचेर नाच्दै गाउँदै गर्दा मेरो हृदयभित्र चाहिँ मेरो बाबाले धेरै ज्ञान र बुद्धि सिकाउनु भयो, दिनुभयो, मेरो हृदयभित्र हालिदिनु भयो। अनि म नाचेँ गाएँ, धेरै बाबासँग रमाएँ, खुसी भएँ। मेरो बाबा पनि धेरै खुसी हुनुभयो, मलाई अँगाल्दै माया गरिदिनु भयो। अनि त्यहाँबाट नि जाउँ छोरी भन्नुभयो। बाबा अब कहाँ जाने, के गर्ने भनेर फेरि सोधेँ। अब त जानुपर्छ, यता जाने अब भनेर मलाई बाटो देखाउनु भयो। अनि बाबाले मलाई डोर्याउँदै लानुभयो। अनि डोर्याउँदै लाँदाखेरि चाहिँ त्यो ठाउँमा पुग्नै लाग्यो। अनि त्यो ठाउँमा पुग्नै लाग्दाखेरि मैले बाबालाई सोधेँ। अनि बाबाले किन छोरी भन्यो। बाबा तपाईँले जुन ठाउँमा लानुहुन्छ, जुन ठाउँहरू देखाउनुहुन्छ, बाबा मेरो लागि ठाउँहरू देखाउनु भयो, मेरो लागि नयाँ शक्ति र अभिषेक दिनुभयो, पवित्र आत्मा दिनुभयो। बाबा आज म तपाईँलाई एउटा वचन दिन्छु, एउटा वचन सुनाउँछु, तपाईँले मेरो वचन मानिदिनुहोस् बाबा भनेर मैले बाबालाई पुकारेँ, मैले बाबालाई बोलाएँ। अनि बाबाले भन्नुभयो, सोधा छोरी मलाई सुनाऊ तेरो वचन, तैँले के गर्नु लाग्यो, के भन्नु लाग्यो सुनाऊ भनेर बाबाले भन्नुभयो। अनि बाबालाई मैले सुनाएँ, बाबा तपाईँ मेरो वचन मान्नुहुन्छ नि भनेर मैले सोध्दै गर्दै बाबाले भन्नुभयो, छोरी तेरो वचन मान्छु भनेर बाबाले भन्नुभयो। अनि मैले भने, बाबा मेरो लागि चाहिँ धेरै ठाउँ देखाउनु भयो, धेरै आत्माहरू दिनुभयो। बाबा मेरो बाबालाई, मेरो पास्टर बाउलाई पनि चाहिन्छ बाबा भनेर मैले रुँदै भने। मैले रुँदै भन्दाखेरि मेरो बाबाले चाहिँ तँ कति चिन्ता लिन्छ, तेरो पास्टरको चिन्ता किन लिन्छ तँ, तेरो पास्टर धेरै ठुलो भइसक्यो, धेरै ठुलो भइसक्यो, धेरै बुझ्ने भइसक्यो, तेरो पास्टरको किन चिन्ता लिन्छ, किन डर लिन्छ तँ, तेरो पास्टर धेरै ठुलो छ, तँ जस्तो होइन, तेरो पास्टर ठुलो भइसक्यो भन्नुभयो। होइन बाबा, म त्यो ठाउँमा जाँदा मेरो बाबालाई, मेरो पास्टरलाई लानुपर्छ बाबा, तपाईँले दिनुभएको वचन, तपाईँले बोल्नुभएको वचन तपाईँले पुरा गरिदिनुहोस् बाबा, मेरो पास्टर बाउलाई चाहिन्छ, तपाईँले दिनु बाबा भनेर मैले भन्दै गरेँ। त कति जिद्दी हुन्छ, कति जिद्दी गर्छ छोरी, त आफ्नो लागि भन्दा नि अरूको लागि किन चिन्ता लिन्छ छोरी, किन चिन्ता लिन्छ भनेर बाबाले मलाई भन्नुभयो। बाबाले मलाई सोध्नुभयो, बाबा पास्टर चाहिँ मेरो दाइ हो, मेरो हृदयको दाइ। म भौतारिँदै हिँड्दाखेरि मेरो दाइले डोर्याउनु भयो, मेरो दाइले सम्हाल्नु भयो बाबा। आज त्यही दाइले मलाई यो ठाउँमा पुर्याउनु भयो, यो ठाउँमा ल्याउनु भयो। मलाई मेरो दाइले धेरै माया गर्नुभयो, धेरै प्रेम गरिदिनु भयो। आज त्यही दाइले तपाईँको हातमा राखिदिनु भयो। आज यही ठाउँमा आउनुलाई मेरो दाइले पठाउनु भयो बाबा। मेरो दाइलाई जसरी भए पनि तपाईँले दिनुपर्छ बाबा भनेर मैले बाबालाई माग्दै गर्दाखेरि बाबाले त कति असल छ छोरी, कति असल ज्ञानी हुन्छ छोरी, छोरी त धेरै चिन्ता लिन्छ, तेरो पास्टरको चिन्ता फिक्री चाहिँ किन लिन्छ छोरी भनेर फेरि सोध्नुभयो। बाबा मलाई जसरी भए पनि चाहिन्छ बाबा, मेरो पास्टरलाई दिनु छ, मेरो पास्टरलाई लानु छ भनेर बाबालाई मैले भनेँ। अनि बाबाले भन्नुभयो हुन्छ छोरी भन्नुभयो। अनि बाबाले हुन्छ भनेर बाबाले मलाई लानुभयो। अनि त्यो जुन ठाउँमा लाँदै गर्दाखेरि बाबाले मलाई बताउँदै बताउँदै कुराहरू बोल्दै लानुभयो। अनि हुन्छ बाबा भने। अनि त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा पुग्दै गर्दाखेरि तैँले जुन तेरो बाउलाई पास्टरलाई दिन्छु भन्ने, लान्छु भन्ने चिज चाहिँ धेरै ठुलो छ, धेरै ठुलो छ, त्यो तैँले सक्दैन भन्नुभयो। बाबा, मेरो बाउलाई, मेरो पास्टर बाउलाई चाहिँ जस्तै भए पनि म सक्छु बाबा भनेर मैले बाबालाई भन्दाखेरि, छोरी तँ धेरै जिद्दी गर्छ, तँ धेरै जिद्दी गर्छ, किन सक्दैन, तैँले उठाउनु सक्दैन, उचाल्नु सक्दैन, तैँले बोक्नु सक्दैन छोरी। बाबा, म जस्तै भए पनि बोक्छु, जस्तै भए पनि उठाउँछु बाबा, जस्तै भए पनि उचाल्छु बाबा भनेर म रुँदै भने, रुँदै भने। अनि बाबाले भन्नुभयो, तैँले जुन चिज लान्छु भन्यौ, जुन तेरो पास्टरलाई लान्छु भन्ने चिज, त्यो धेरै डरलाग्दो, धेरै भारी, धेरै धेरै अप्ठ्यारो ठाउँबाट लानु छ भनेर बाबाले भन्नुभयो। बाबा, जस्तै भए पनि म लानेछु बाबा भनेर बाबालाई मैले भने। अनि बाबाले मलाई हुन्छ भनेर त्यो जुन पास्टरलाई दिनु भनेको चिज चाहिँ मेरो बाबाले मलाई हातमा, मेरो शिरमा, मेरो पाउमा राखिदिनु भयो। मैले सकिनँ, उचाल्न सकिएँ, नसकी उचाल्छु भन्दै गर्दा मैले सकेको थिएन। अनि मेरो बाबाले मलाई नयाँ शक्ति र बल नै, मेरो बाबाले मेरो बलहरू, मेरो शक्तिहरू चाहिँ मेरो हृदयमा, मेरो आत्मामा हालिदिनु भयो। बाबाले जुन बल हालिदिनु भयो, जुन शक्ति हालिदिनु भयो, मैले उठाएँ। त्यो ठाउँबाट मैले उठाएर मेरो पास्टर बाउलाई भनेर मैले सम्हालेर ल्याएँ। बाउले भन्यो, छोरी यो कहिले नझार्नु, कहिले नखसाल्नु, कुनै ठाउँमा नराख्नु, तेरो बाउलाई देऊ, जुन ठाउँमा तेरो बाउ छ त्यो ठाउँमा देऊ, तेरो पास्टरको हातमा देऊ, तेरो पास्टरको शिरमा देऊ, तेरो पास्टरको पाउमा देऊ, कुनै ठाउँमा होइन। तेरो पास्टरलाई दिने यो चाहिँ तेरो पास्टर र तँ बस्ने छस्, कुनै ठाउँमा होइन। तेरो पास्टरलाई तँ बसेर, एकान्तमा बसेर, एकान्तमा सुनेर, एकान्तमा बसेर चाहिँ तेरो पास्टरको हातमा, शिरमा, पाउमा राखिदिनु। यो चाहिँ कुनै।